No, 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 no.
तिमीलाई मात्रै माया गर्ने एउटा पागल दिल छ, यो पागल दिल छ, पागल दिल छ, यो पागल दिल छ।
स्वागत छ हजुरहरूलाई, नमस्कार दुवैजनालाई।
नमस्कार,
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम।
आराम छु।
हजुरलाई कस्तो लागिरहेछ?
मलाई पनि एकदम रमाइलो लागेको छ।
मोडेलसँग हिँड्न पाउँदा रमाइलो लाग्यो भन्नुभयो कि काम चाहिँ राम्रो भयो रमाइलो लाग्यो भन्नुभयो?
काम पनि अब यहाँ बहिनीको चाहिँ अब काम पनि राम्रो है, राम्रो लाग्यो होइन। अनि अब
अहिले भर्खरै अब सुटिङ सकाउनु भएको छ पागल दिल छ भन्ने एउटा गीतको, जो हाम्रो कुमार ग्रङ्जाजीले चाहिँ गाउनुभएको छ होइन।
हजुर।
यसमा चाहिँ जस्तो अभिनय तपाईँले गर्नुभएको छ, कस्तो बनेको छ भिडियो, कहिलेसम्म हामीले हेर्न पाउँछौँ, के छ यसको विषयमा थोरै जानकारी दिनुहोस् न।
अब भिडियो चाहिँ चाँडै आउँदैछ। अब कस्तो बन्यो भन्दा नि हामीले त 100% दिएका छौँ, राम्रै गरेका छौँ जस्तो लाग्छ। अब आइसकेपछि हजुरहरूले हेर्नुहोला कस्तो लाग्छ, अनि त्यस्तै प्रतिक्रिया पनि दिनुहोला। त्यही नै।
भन्न चाहिँ चाहनुहुन्न कस्तो बनेको छ भनेर भनिदिनुहोस् न अलिकति, कतिको नाच्नुभयो, कतिको गाह्रो भयो तपाईँलाई?
गीत एकदमै राम्रो छ होइन, आएपछि हेर्नुहोला मजाले कस्तो बनाएको छ, के बनाएको छ, अनि त्यसपछि फेरि सोध्नु न कस्तो भयो गर्दाखेरि भनेर, अनि म भनिहाल्छु।
अहिले चाहिँ भन्न मिल्दैन।
आएपछि एकैतालि हेर्नु होला।
सिरियलमा गाह्रो कि यो म्युजिक भिडियो गर्न गाह्रो?
यस्तो हो, सिरियलहरू त मैले धेरै नै गरेँ, गर्न चाहिँ होइन, तर सिरियल गर्दाखेरि सिरियलको पार्ट बेग्लै हो, म्युजिक भिडियोको बेग्लै हो। एक्टिङ त दुइटै हो हुन चाहिँ होइन। हुन त्यो अब सिरियल भनेको कन्टिन्यू गयो, म्युजिक भिडियो भनेको आज गरियो सक्यो आयो।
भनिसकेपछि सजिलो चाहिँ म्युजिक भिडियो लाग्यो तपाईँलाई, सिरियलहरू चाहिँ गाह्रो।
म्युजिक भिडियो सजिलो छ।
अब दुईटा जस्तो सिरियल र म्युजिक भिडियो छान्नु पर्दाखेरि होइन, कुन छान्नुहुन्छ, कुनलाई चाहिँ समाएर अगाडि बढ्नुहुन्छ?
यस्तो हो, काम हो, मैले त काम गर्ने हो होइन, मेरो लागि त दुइटै बराबर नै हो। म दुइटै नै गर्छु होला कन्टिन्यू गर्न त। त्यो यो छान्ने त्यो छान्ने भन्दा नि म त कलाकार हो नि त, त्यो आफ्नो आफ्नो हुन्छ हुन चाहिँ। मैले चाहिँ किनकि सिरियलबाटै छिरेको हो नि त म फर्स्टमा, म्युजिक भिडियोबाट त होइन। रहर त मलाई म्युजिक भिडियोको हो एकदमै होइन खेल्नलाई। अब सिरियलबाटै आएको भएर राम्रो प्रोजेक्टहरू भयो भने चाहिँ गर्छु नै।
एकदम राम्रो चाहिँ उहाँले यो गीतमा चाहिँ एकदम आफ्नो एकदम सक्दो एकदम प्रयास एकदम गर्नुभएको छ होइन। उहाँले एकदम एकदम जोरदार एकदम प्रयास गर्नुभएको छ। अब यो गीत अब भन्नाले एकदम यो गीतले चाहिँ एकदम दर्शकको एकदम धेरै मनमुटु पनि अब छुने होला भन्ने चाहिँ मलाई लागिरहेको छ।
सफलता पाइएला भन्ने।
एकदम गीत पनि के अरे एकदम चाहिँ अब फिल्मी टाइपको गीत छ।
टाइपको।
जस्तो तपाईँ त गाउँघरमा खेती किसान गरेर बसेको व्यक्ति, कसरी चाहिँ यो क्षेत्रमा म गायक बन्छु भन्ने सपना रच्नतिर लाग्नुभयो?
एकदम गाह्रो प्रश्न सोध्नु है। कस्तो भने एकदम मान्छेको अब एकदम भित्री एकदम हुन्छ नि इच्छा होइन। चाहिँ कस्तो भने अब आफू खेती किसानी होइन, सानोदेखि खेती किसानी गरिरहेको होइन। त्यही पनि अब मेरो चाहिँ इच्छा बाल्यकालदेखि चाहिँ एकदम गाउने इच्छा भएको कारणले अब चाहिँ अब सानोदेखि चाहिँ अब गाइरहन्थेँ होइन।
गायक बन्छु भन्ने थियो सानैदेखि। अहिले कति वर्ष पुग्नुभयो?
गायक एकदम इच्छा। अहिले अब उमेर भन्नुपर्दा त 47 वर्ष जति पुग्यो। कति सङ्घर्ष गर्दै गर्दै जाँदाखेरि होइन, कतिखेर त मन एकदम टुट्ने, एकदम गाह्रो। अब त्यो भन्ने बेलामा चाहिँ आफ्नो के अरे केही कामहरू अब नमिल्ने कि। अब जस्तै अब गाउँमा चाहिँ अब हरेक कुरा होइन, अब स्टुडियोहरू पनि प्रब्लम समस्याहरू, अब सङ्गीत सिक्ने अब सिक्नको लागि पनि गाउँमा त पाउँदैन होइन, एकदम गाह्रो, धेरै सङ्घर्ष गर्नुपर्ने। अब त्यसै कारण अब गाउँभन्दा सहरतिर चाहिँ एकदम अब सबै कुरो होइन त्यस्तो अब फेसिलिटीहरू पाउँछ हुन्छ। अब त त्यही भएको कारण चाहिँ अब गाउँ अब चाहिँ अब यो क्षेत्रमा चाहिँ अगाडि बढ्नु चाहिँ अलिक नसकेको जस्तो लाग्यो। मान्छे बुढो हुन्छ होइन, तर मन बुढा हुँदैन भन्छ नि। अब त्यस्तै कि अब मेरो चाहिँ कस्तो भने अब त्यो इच्छा चाहिँ अब मर्न सकेको छैन। जस्तै अब आफ्नो अब गीत गाउने इच्छा होइन, यो साङ्गीतिक क्षेत्रमा चाहिँ एकदम यो चाहिँ म मार्दिनँ जस्तो लाग्छ कि। सपोर्ट त अब परिवारको सपोर्टहरू त पाएको हो होइन, अब नपाएको भन्नु मिल्दैन। तर कस्तो भने फुल्ली सपोर्ट चाहिँ उहाँहरूले दिनु सकेन। किनभने अब कामभन्दा अब कामहरू हुन्छ होइन, अब गाउँठाउँमा होइन कामहरू हुन्छ, अब काम गर्नुपर्ने, अब त्यस्तो फुल सपोर्ट चाहिँ उहाँहरूले दिनु भएन, त्यो सपोर्ट चाहिँ गर्नुभएको त्यो।
सपोर्ट उहाँहरूले गर्नुभयो भनेदेखि किन चाहिँ तपाईँ आउनु भएन त? किन चाहिँ अड्किनु भयो फेरि? के को लागि अड्किनु भयो? जब परिवारले सबैले सपोर्ट गरिसकेपछि तपाईँको सपना पुरा गर्नुहोस्, तपाईँ गायक बन्नुहोस् भनेर भनिसकेपछि केमा चाहिँ अड्किनु भयो तपाईँ? किन आउनु भएन?
मैले भन्नुपर्दा कस्तो भने अब त्यो आफ्नो जान परिवार पनि अब च्याक्क छोडेर आउनु नमिल्ने। अब परिवारले पनि अब जस्तै अब परिवारले पनि हामीले मिलाउन सकेन भने होइन, जस्तै एउटा गार्जेन भएको कारणले आफ्नो छोराछोरी अनि अब श्रीमतीलाई पनि एकदम राम्रोसँगले चाहिँ अब उनीहरूलाई चाहिँ अब उनीहरूले अब मिलाएर राख्न सकेन भने होइन, त्यो चाहिँ गार्जेन चाहिँ राम्रो हुँदैन होइन। त्यसै कारणले अब मेरो इच्छा चाहिँ साङ्गीतिक क्षेत्रमा अब अगाडि बढ्छ भने म एकपल्ट लाग्छ भने त मेरो परिवार बिग्रिन्छ नि त।
सानैदेखिको सपना थियो भनेर तपाईँले भन्नुभयो, विवाह गर्नुभन्दा अगाडि पनि त आउन सक्नुहुन्थ्यो नि त,
बिहा गर्नुभन्दा अगाडि आउनु सक्थ्यो होइन, सक्थ्यो।
किन आउनु भएन?
तर त्यस्तै अब त्यस्तै वातावरण त्यस्तै भएर आउनु।
भनेपछि तपाईँले आफ्नो लक्ष्यलाई भन्दा पनि प्राथमिकता विवाहलाई दिनुभयो। अब मैले बिहे गर्नुपर्छ भनेर।
सुरुमा चाहिँ अब सुरुमा भन्नाले अब त्यही नै अब भयो होइन, त्यस्तै अब
तपाईँ कति वर्ष पुग्नुभयो? छोरी मान्छेको उमेर नसोध्नु भन्छन्, तर सोधिहालेँ, कति वर्ष पुग्नुभयो?
म त अलवेज 16।
16। आमा, मैले त होइन,
नखुलाउने, किन खुलाउने त?
ए खुलाउनै चाहनुहुन्न। अनि कस्तो भनेपछि सबैलाई ढाँटिरहनु भएको छ क्या, म यति वर्ष यति वर्ष भनेर यहाँ खुलाउनै चाहनु भएन।
होइन,
ला मन्दिराले त अब भनिसकेपछि त यसले पनि थाहा पाउनु भयो, उसले पनि थाहा पाउनु भयो, मलाई त झुकाएको रहेछ भनेर चाहिँ थाहा पाउला भनेर चाहिँ भन्न नचाहनु भएको।
गेस गर्नु न, गेस गर्नुहुन्छ दर्शकहरूले म कति वर्ष भएँ भनेर।
भनेपछि यो कुरा चाहिँ हामी दर्शकै हातमा छोडिदिउँ होइन, उहाँहरू आफैले जति वर्ष भनेर भन्नुहुन्छ,
म मेरो अब आउने नेक्स्ट जन्मदिनमा मेरो एज खुलाउँछु।
अहिले खुलाउन चाहनुहुन्न। क्षेत्रमा हुनुहुन्छ होइन, अब भविष्यमा अब कसरी अगाडि बढ्ने प्लान छ, के छ तपाईँको प्लानिङ? अब कतिपय त अब कलाकारहरू त के छन् भन्नुपर्दाखेरि अब दुई चारवटा राम्रो राम्रो यताउता गरिहाल्छु, अलिकति नाम कमाऊ, अलिकति पैसा कमाऊ, त्यसपछि केही गरिसकेपछि अवार्ड सवार्ड दियो अनि फुत्तै युएसएतिर छिरिहाल्यो भन्ने दाउ हुन्छ नि। तपाईँको के छ भविष्यको विषयमा थोरै जानकारी दिनुहोस् न।
त्यस्तो बाहिरै जाने भन्ने त सोच छैन होइन। अब यसमा सिक्दैछु, म गर्दैछु। अहिले त म भनौँ न म जेरैमा छु भनौँ न।
हजुर,
म त्यस्तो माथि पनि पुगेको छैन, केही पाइलाहरू चाल्न खोज्दैछु। अब राम्रो हुँदै गयो भने यसमै कन्टिन्यू दिन चाहन्छु। अब भएन भने त के गर्नु,
भएन भने चाहिँ फेरि विदेशतिरै।
विदेश जान्न, विदेशै जानुपर्छ भन्ने छैन नि त, नेपालमा पनि त केही गर्न सकिन्छ नि। अब विदेश त जान्न, त्यस्तो विदेश जाने सोच त छैन मेरो।
हजुर,
अब यसैलाई गरिरहेको छु, गर्दै आइरहेको छु 5 वर्षदेखि होइन, 5-6 वर्ष भयो होला लगभग म यस क्षेत्रमा लागेको, गर्दै आइरहेको छु।
हजुर,
राम्रै पनि भइरहेको छ, त्यस्तो नराम्रो पनि छैन।
5 वर्षमा सफलता पाएको हो जस्तो लाग्छ कि अथवा सफलता अझै मैले पाएकै छैन जस्तो लाग्छ, के लाग्छ?
सफलता त पाइसकेको छैन, जसमा सङ्घर्ष गर्दैछु केही थोरै मेरो आफ्नो खुसीहरू भनौँ न, मेरो खेल्ने लक्ष्य उद्देश्य थियो नि त, म यो खेल्छु भन्ने। त्यो भनौँ न खेल्दाखेरि आफूलाई खुसी लाग्छ आफैलाई चाहिँ। अब दर्शकहरूले त रुचाउनुहुन्छ हुन्न, मन पराउनुहुन्छ हुन्न, त्यो त मलाई थाहा छैन होइन। र पनि म आफूले निरन्तरता दिइरहेको छु, हेरौँ के हुन्छ एक दिन थाहा छ। पहिला अब म सडक नाटक गरेँ होइन, सडक नाटकहरू गर्थेँ आफ्नै गाउँतिर, गाउँ विशेष दसैँहरूको प्रोग्रामहरूमा। त्यसपछि सिरियल खेल्दाखेरि खुसी लाग्थ्यो, एकदमै खुसी लाग्थ्यो होइन। आफूलाई देख्दाखेरि, टिभीमा देख्दाखेरि रमाइलो लाग्थ्यो, खुसी लाग्थ्यो, परिवार पनि खुसी हुनुहुन्थ्यो। अनि फेरि सिरियल खेल्दै खेल्दै जाँदाखेरि अहिले अब म्युजिक भिडियो खेल्ने, म्युजिक भिडियोसम्म आइपुग्दाखेरि चाहिँ धेरै खुसी लाग्छ।
तिमी बिना एकैछिन बाँच्न मुस्किल छ, तिमीलाई मात्रै माया गर्ने एउटा, तिमीलाई मात्रै माया गर्ने पागल दिल छ यो पागल दिल छ, पागल दिल छ यो पागल दिल छ।
यो फोटो हेर्नुहोस्, सुपरस्टार
महानायक राजेश समाल।
उहाँको क्यारिकेचर चाहिँ मन्दिराजीले गर्नु।
ठ्याक्कै त नमिल्ला है, ठ्याक्कै त हुँदैन पनि, फेरि उहाँकै गर्दाखेरि चाहिँ अलिक गाह्रो पनि हुन्छ हामीलाई, उहाँ महानायक। ठिकै छ, त्यही पनि म कोसिस गर्छु। म चाहिँ महानायकज्यू राजेश समालको क्यारिकेचर गर्न गइरहेको छु होइन, खासै त गर्न आउँदैन उहाँलाई सरी भनेर। हे साथीभाइको लागि यो हात फलाम, दुश्मनको लागि ए सर यही वाला नै आना है मेरो।
मिस होइन, एकदम राम्रो छ नि, डाइलगै त्यही थियो।
साथीभाइको लागि भन्नेमा मिस्टेक भएको
नभए चाहिँ राजेश दाइले एकचोटि फोन गरेर सोध्नु होला।
मार्नुहुन्छ मलाई, सरी राजेश दाइ, हजुरको डाइलग बिगारेँ मैले होइन।
हामी अन्त्य अन्त्यमा छौँ।
हजुर,
कुमार रङ्गिताजी, अन्त्यमा के भन्न चाहनुहुन्छ जति पनि दर्शकहरू हेरेर बस्नुहुने महानुभावहरूलाई?
हजुर, म चाहिँ के भन्न चाहन्छु भने अब अन्तिममा यो जुन अहिले जुन मेरो र अनु अधिकारी बहिनीको जुन डुअट सङ छ है, यो हजुरहरूले चाहिँ यो गीतलाई चाहिँ एकदम चाहिँ माया गरिदिनु हुन्छ होला भन्ने चाहिँ म पूर्ण एकदम आशा राख्दछु। हजुरहरूले माया गरिदिनु होला।
हाम्रो मन्दिराजी के भन्न चाहनुहुन्छ जति पनि दर्शकहरू हेरेर बस्नुभएका छन् तपाईँलाई?
म जति पनि दर्शकहरू हामीलाई हेरेर बस्नु भएको छ, मेरो तिजको गीत पनि छिटै आउँदैछ, हजुरहरूमा हेरेर माया गरिदिनु होला भन्न चाहन्छु। साथै यो गीत पनि अब छिटै हजुरहरूमाझ आउँदैछ र सबैजनाले माया गरिदिनु होला, हेरिदिनु होला, सबैजनालाई मिठो माया भन्न चाहन्छु।